यस भिडियोमा चाहिँ नेपालको वर्तमान संविधान 2072, नेपालको संविधान 2072मा चाहिँ सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने मौलिक हकहरू के के छन् त यसको बारेमा लिएर आएको छु। जस्तै हामीलाई प्रश्न सोध्न सक्छ, सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने अथवा नियमन हुने हकहरू भनेर सोध्यो भने यी कतिवटा छन् भन्यो भने यो 8वटा रहेका छन् है। यो 8वटा हकहरू चाहिँ पूर्ण रूपमा निलम्बन हुन्छन्। ती के के हक हुन् त भन्दाखेरि सम्पत्तिको हक, एक नम्बरमा सम्पत्तिको हक भयो। यो सम्पत्तिको हक कतिमा छ भन्दाखेरि धारा 25मा रहेको छ। त्यस्तै गरी 2 नम्बरमा कुन निलम्बन हुन्छ भन्दाखेरि सूचनाको हक, सूचनाको हक कतिमा छ भन्दाखेरि धारा 27मा रहेको छ। अर्को भनेको तेस्रो नम्बरमा रोजगारीको हक पनि नियमन हुन्छ। यो चाहिँ धारा कतिमा छ भन्दाखेरि धारा 33मा रहेको छ। धारा 33 है, 33मा रहेको छ। अर्को भनेको आवासको हक, यो आवासको हक पनि स्वत निलम्बन हुन्छ, नियमन हुन्छ। यो कतिमा रहेको छ भन्दाखेरि धारा 37मा रहेको छ। अर्को पाँचौँ नम्बरमा के हुन्छ भन्दाखेरि गोपनीयताको हक, गोपनीयताको हक यो पनि सङ्कटकाल लागेको बेलामा निलम्बन हुन्छ। यो कतिमा छ भन्दाखेरि गोपनीयताको हक भनेको धारा 28मा रहेको छ। अर्को छ छैटौँ नम्बरमा उपभोक्ताको हक, उपभोक्ताको हक, यो उपभोक्ताको हक चाहिँ धारा कतिमा छ भन्दाखेरि धारा 44मा रहेको छ, धारा 44। अर्को भनेको निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक रहेको छ। यो निवारक नजरबन्द विरुद्धको हक चाहिँ धारा कतिमा छ भन्दाखेरि धारा 23मा रहेको छ। अनि अर्को भनेको श्रमको हक छ आठौँ नम्बरमा। यो श्रमको हक धारा कतिमा रहेको छ भन्दाखेरि धारा 34मा रहेको छ। यसरी 8 प्रकारका मौलिक हकहरू चाहिँ के हुन्छन् भन्दाखेरि सङ्कटकाल लागेको बेलामा स्वत नियमन हुन्छन्, निलम्बन हुन्छन्। यसमा चाहिँ अब यो सङ्कटकालको बेलामा चाहिँ मैले यो हक पाइनँ भन्न दावेदार पनि गर्न पाइँदैन। कुन कुन हेरौँ है त। सम्पत्तिको, सूचनाको, रोजगारको, आवासीय आवासको, गोपनीयताको, उपभोक्ताको, निवारक नजरबन्द विरुद्धको हक र श्रमको हक। धारा 25, 27, 33, 37, 28, 44, 23, 34 यसरी हामीले याद गर्न सकिन्छ।